ल, तपाईँको अन्तिममा नाम पनि सुनाइदिएर जानु।
मेरो नाम चाहिँ सुम्निमा राई, धरान 5।
हेलो, गुड मर्निङ एन्ड दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानवज्यूलाई। यति बेला भने धरान उपमहानगरपालिका वडा नम्बर 15 बगरकोट यो साइडमा रहेको छ भने मामा नमस्कार सेवा। धरान उपमहानगरपालिका वडा नम्बर 5 यतापट्टि देउराली रहेको छ। यो देउराली र चाहिँ बगरकोटको बिचमा रहेको यो पुल जो रहेको छ यो करोडौँको पुल हो। यसलाई चाहिँ पोहोरको वर्षाको कारणले गर्दा केही क्षति भएको थियो भने यसपालाको हिजो मात्रै गएको एकदम विकराल भीषण वर्षाका कारणले गर्दा यसको उतापट्टिको जग चाहिँ खोलिएको अवस्थामा छ र यो जीर्णोद्धार हुँदै गएको अवस्था छ। यदि यो जग जीर्णोद्धार भएर यो भत्किएको खण्डमा करोडौँको क्षति त हुने नै भयो, तर फेरि पुनर्निर्माणका लागि फेरि 8औँ 9औँ 10औँ वर्ष लाग्न सक्छ। त्यसले गर्दा यहाँनिर भौतिक क्षतिका साथसाथमा यहाँ मानिसलाई दैनिक रूपमा हजारौँको सङ्ख्यामा आवाजाही गर्ने स्थानीयवासी लगायत अन्य गाउँका मानिसहरूलाई कति चाहिँ गाह्रो हुन्छ होला भन्ने हामी बुझ्न सकिन्छ। त्यसै सन्दर्भमा आज भने के अरे 18 गते जेठ 18 गतेको दिन आइतबारको दिनमा चाहिँ यति बेला धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर साहबको के अरे अन्डरमा चाहिँ हाम्रो श्रमदान हुन गइरहेको छ र यो 5 नम्बरको सायद यो पहिलो श्रमदान नै हुनसक्छ 5पट्टिको लागि चाहिँ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। र चाहिँ भनेको यसरी चाहिँ स्थानीयहरूका साथमा र श्रमदाताहरूका साथमा, स्थानीय श्रमदाताहरूका साथमा आज काम हुनेछ। भर्खरै मात्रै सुरु भइरहेको छ अहिले बिहान। र तपाईँलाई मैले खोलाखालीका विषयमा धेरै देखाइरहेको छु र खोलाखालीमा हिजो चाहिँ आएको बाढीको कारणले गर्दा धेरै ठाउँहरूमा केही सामान्य क्षतिहरू भइरहेको यहाँहरूलाई सर्वविदित नै छ। र आज हामीले यो निर्माणका लागि चाहिँ काम गरिरहेको छौँ। हेरौँ आज दिनभरिको कामहरू के कसो हुनेछ, म तपाईँहरूलाई देखाउँदै जानेछु है त। बिहानदेखि हामी रहेका छौँ र यति बेला 11 बजिसकेको छ। घाम निकै नै चर्केको छ, तर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यत्तिका धेरै ढुङ्गाहरूका थाकहरू जम्मा भएका छन् र धेरैभन्दा धेरै चाहिँ भनेको श्रमदाताहरू आज उपस्थित रहनु भएको छ। खोलैभरि बगरैभरि भइरहेको अवस्था छ भने हामीले ग्याबियन बक्स फिलिङ गरिरहेको अवस्था छ। त्यसका साथसाथमा यहाँनिर यो चाहिँ माथिबाट पनि थुप्रैजनाहरू चाहिँ भनेको रमिता हेरिराख्नु भएको छ। सायद टाइम नभएर अथवा यहाँ खोलामा नअटेर पनि हुनसक्छ। माथिबाट एउटा रमिता हेर्दाखेरि निकै रमाइलो पनि हुने पक्कै हामीले देखिन्छ। र यसरी चाहिँ हामीले काम गरिरहेका छौँ। आज चाहिँ यो वडा नम्बर 5 र 15 जोड्ने पक्की पुलको 5को पट्टि चाहिँ एउटा ग्राउन्ड लेभल अथवा त्यसको बेस जो छ त्यसमा चाहिँ अलिकति क्षति पुर्याउने खालको देखिए पछाडि इमर्जेन्सीका साथमा हामीले काम गरिरहेका छौँ। नगरपालिकाका दुईवटा जेसिबी लगायतका सम्पूर्ण संयन्त्रहरू प्रयोग गरेर हामीले भटाभट भटाभट ग्याबियन बक्स फिलिङ गर्ने काम भइरहेको छ। यहाँनिर हामी भर्नेछौँ र यस पछाडि भनेको तल्लो भागमा पनि के अरे लगाउनेछौँ। यहाँनिर 9 मिटरसम्म हामीले लामो 3 तला गरेर ग्याबियन बक्स फिलिङ गर्नेछौँ। यसरी धमाधम भइरहेको छ। घाम निकै नै कडा लागिरहेको छ भने आज चाहिँ पानी चाहिँ परिरहेको छैन। हामीलाई अहिले ठिकै छ, तर के भन्दाखेरि घाम चाहिँ अलिकति कडा छ। हुन त पानी परेर चाहिँ अब डिस्टर्ब गर्नुभन्दा घामले त स्याल ताप्दै पनि काम गर्न सकिन्छ र त्यो सम्भावना छ। यसरी सबैजना मिलेर ऐक्यबद्ध रूपमा चाहिँ एकीकृत रूपमा काम गर्ने सिलसिला श्रमदानको सुरु भएसँगै हो। हुन त श्रमदान कुनै नौलो चिज होइन, तर इतिहासको कालखण्डमा श्रमदान भन्ने थियो भन्ने एक खालको शब्द मात्रै बाँकी रहेको अवस्थामा धरान उपमहानगरपालिकाबाट यो कार्य सुरुवात भएको छ र यो देशैभरि यो कार्यहरू के अरे अङ्गीकार हुँदै गइरहेको छ, कपी हुँदै गइरहेको छ अथवा यो देशैभरिबाट गर्नुपर्छ भन्ने ह्याएका साथ उद्देश्यका साथमा हामीहरू काम गरिरहेका छौँ। र आज जेठ महिनाको 18 गते भइरहँदा यो वैशाख जेठको घाम निकै नै कडा नै हुने गर्दछ। तथापि घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन भन्ने जस्तै यहाँ छेक्नेवाला केही पनि देखिँदैन। सबैका लागि सधैँका लागि एकै ठाउँबाट उभिएर सबैजनाले काम गर्नुपर्दछ। समृद्धि र बन्नका लागि के अरे परिश्रम बिना अर्को विकल्प छैन भन्ने अन्तिम निष्कर्षका साथमा यो देशले मुहार फेर्नका लागि, काँचुली फेर्नका लागि मेहनत नै हो। त्यो चाहे बजेटबाट काम बनोस् या जेसुकैबाट बनोस्, त्यहाँ पनि मेहनत हुनुपर्दछ। बजेटमाबाट काम हुँदा पनि त्यहाँ मेहनत भएन भने त्यहाँ घोटाला हुन जान्छ, थोरै मात्रै काम हुन जान्छ। त्यसैले गर्दा अधिकतम मात्रामा मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ।
अथवा सकेभर त श्रमदान नै गर्नुपर्छ, राष्ट्रका लागि केही आहुतिहरू दिन नसके पनि केही योगदानहरू त दिनुपर्छ भन्ने निष्कर्ष नै हो जस्तो लाग्छ। यसरी गरिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ आज 5 नम्बरबाट अत्यधिक मात्रामा उत्साहजनक तरिकाले उपस्थित रहनुभएको छ। हुन त वडा नम्बर 5 जुनसुकै चाहे पाइप तान्दा होस् या गिटी कुट्दा होस् या ढुङ्गा बोक्दा 5 नम्बरबाट उल्लेखीय मात्रामा जनसहभागिताहरू भएको पाइन्छ र आज पनि यहाँनिर धेरै नै आम सर्वसाधारण र 5 नम्बर वडावासीहरू उपस्थित भएको तपाईँले देख्न सक्नुहुन्छ। यसरी आजको पनि हाम्रो काम एकदमै फटाफट तरिकाले भइरहेको र गइरहेको देख्न सकिन्छ। सबैले आआफ्नो तह र तब्काबाट चाहिँ कामहरू गरिराख्नु भएको छ। सरसफाइका साथसाथमा के अरे ग्याबियन फिलिङ गर्ने काम लगायत ढुङ्गाहरू तान्ने, ढुङ्गाहरू बोक्ने लगायतका सम्पूर्ण कामहरू भइरहेको तपाईँले यहाँ देखिराख्नु भएको छ। यही सिलसिलामा हामीले काम गर्दै हामी अगाडि बढिरहेको कुराप्रति यहाँहरू जानकार नै हुनुहुन्छ। लु हाम्रो 4:30 भइसकेको थियो यति बेला। अघि अलिअलि घाम थियो तर आज दिनभरिको मौसम एकदम राम्रै छ र यसरी हाम्रो खोलाबाट ढुङ्गा पास गर्ने काम भइरहेको छ। बाढी यसरी बगिरहेको छ। हाम्रो पुल यसरी खडा छ, पुल खडा छ। दर्शकहरू पनि हुनुहुन्छ अलिअलि माथि र काम धमाधम भइरहेको छ। 101 काम भइरहेको छ। सबै श्रमदाताहरू आएर एकदम जोडजोडले गरेर सरी माथि माथि छ यता पनि यस्तो लामो छ।
कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले।
यो चाहिँ यसरी धेरैभन्दा धेरै चाहिँ यो बोतलहरू आज दिनभरि पिएको पानीको बोतलको यति धेरै खाक थुप्रेको छ है। यसरी खोलाबाट पनि ढुङ्गा निकालिराख्नु भएको छ। खन्दै ढुङ्गा निकाल्दै गर्दा हुन्छ यहाँहरूले। महानुभावज्यूहरू तपाईँले देख्नुभयो यहाँ तल हामीले आज निकै नै धेरै ग्याबनका कामहरू गऱ्यौँ। त्यहाँनिर हामीले खाएका फोहोरका मतलब बोतलहरू, एम्टी बोतलहरू त्यहाँ राखिएको छ र यसरी यति बेला चाहिँ हामी यहाँ रहेका छौँ र बेलुकीको 5:30 हुन लागिसकेको छ। यो पारितिर बगरकोट हो भनेदेखि यतापट्टि देउराली पर्दछ र यो एरियामा आज हामीले काम गऱ्यौँ। आज अत्यधिक मात्रामा चाहिँ उपस्थित रहनुभएको थियो श्रमदाताहरू र श्रमदाताहरूका साथमा काम गर्नुको छुट्टै मजा पनि हुन्छ। सबैजना जम्मा भएर मिठो नमिठो जे खाए पनि, गर्मी घाम पानी जेसुकै भने पनि सबैजना मिलेर तपाईँको काम गर्नुको छुट्टै आनन्द हुने गर्दछ। यो पुलको भौतिक संरचना जो छ, जसलाई यो राज्यको सम्पत्ति हो र यो सम्पत्तिलाई बचाउनका लागि तपाईँ हाम्रो दायित्व हुने गर्दछ र तपाईँ हामी पनि नागरिकको हिसाबमा हामीले दायित्व बोध गर्ने गर्दछ। त्यही मुताबिक आज काम गरेका छौँ र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ निर्वाचित भइसके पछाडि 5 दिन पछाडिबाट श्रमदान सुरु भएको विभिन्न योजनाहरू र विभिन्न कार्यहरू, विभिन्न कामहरू गर्दै गर्दै आजसम्म हामी आइसकेका छौँ। त्यस सन्दर्भमा आज भने हामीले धरान उपमहानगरपालिका वडा नम्बर 5 र 15 को बिचमा रहेको पुल र 5पट्टिको चाहिँ यो जुन चाहिँ साइड छ बेस, जसलाई चाहिँ एउटा जीर्णोद्धार भएको कारणले गर्दा अथवा धराशायी हुँदै गरेको पहिरोको कारणले गर्दा, बाढीको कारणले गर्दा त्यसलाई चाहिँ बचाउने काम भएको छ र यो यति काम हामीले गरेका छौँ। लगभग लगभग 250 घनमिटरभन्दा ज्यादा हामीले आज ग्याबेन बक्सहरू भर्ने कार्य गरेका छौँ। तपाईँ सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो यहाँको कार्यक्रम यस्तै रह्यो र हाम्रो नगरकै जेसिबी, नगरकै चाहिँ तपाईँको गाडीहरू प्रयोग गरेर, संयन्त्रहरू प्रयोग गरेर हामीले यो कामहरू गर्ने गर्दछौँ। मेयर साहब अहिले जाँदै हुनुहुन्छ, तपाईँहरूले देख्नुभयो। हस् त, आजको लागि हाम्रो काम सकिएको छ। तपाईँ सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई भन्न चाहन्छु बगरकोटको पुलबाट।
तपाईँलाई पनि यसले छोइ नै राखेको छ पहिलेदेखि नै, होइन?
हजुर, एकदम एकदमै छोइरहेको छ भनौँ, एकदम राम्रो भइरहेछ सबै। मेयर साहब आउनु भएदेखि अझ धेरै भनौँ धेरै नै चेन्ज भइरहेछ भनौँ, प्रगतिहरू भइरहेको, मतलब नयाँ नयाँ कुराहरू आइरहेछ।
अनि तपाईँ चाहिँ कसरी जोडिनु भयो भन्न खोजेको क्या मैले त्यो।
म चाहिँ कसरी जोडेँ भन्दा फर्स्ट सुरुचोटि चाहिँ पहिले स्कुलबाट एकचोटि लैजानु भएको थियो, स्कुल टाइममा लैजानु भएको थियो। त्यहाँदेखि अनि आउँदै आउँदै बिस्तारै बिस्तारै मामाहरूसित आउने, सम्पूर्ण भनौँ मामाहरूसितैदेखि आउनु सँगसँगै आउनु थालेदेखि त्यहाँदेखि जोडिनु थालेको।
तपाईँ खुब नाच्नुहुन्छ जमेर,
हजुर, नाच्नु भनेपछि त म हुरुक्कै नै हो। हजुर, नाच्नु चाहिँ अब जति नै ननाच भने पनि म चाहिँ ननाची त बस्नै सक्दिनँ। नाच्नु त पऱ्यो नि, गीत बज्यो कि अघि बाहिर ननाचे भित्र चाहिँ नाची नै राख्नु।
नाच्नै पर्यो होइन? गीत सुन्ने बित्तिकै नाचेको नाचै हुनुपर्छ है।
हजुर, नाच्नु
कति घन्टा नाच्न सक्नुहुन्छ तपाईँ भन्नु पर्यो फेरि?
अब त्यो चाहिँ अनलिमिटेड क्या, अब कतिखेरसम्म नाच्नु सक्छु त्यो चाहिँ थाहा भएन, तर जस नाच्नु चाहिँ नाची नै राखेको हुन्छु। घरमा पनि त्यत्तिकै नाच्नु, जहाँ पनि नाची नै रहेको हुन्छु भनौँ। सानैदेखि एकदम नाचेको नाचो भएर होला डान्स चाहिँ एकदमै धेरै।
सुरुदेखि नै कति वर्षदेखि नाच्नुभएको
हजुर, सानैदेखि म त त्यसै 5-6 वर्षको हुँदादेखि डान्स सुरु गरेको। मलाई चाहिँ घरमा मामाहरूले नै गाइड गर्नुहुन्थ्यो, मामाले नै सिकाउनुहुन्थ्यो। अनि म पनि त्यत्तिकै गीत बज्दा आफै पनि नाचिरहेको थिएँ, अनि त्यत्तिकै त्यत्तिकै नाच्न अनि नाच्दै नाच्दै अहिले पनि अहिलेसम्म झन् धेरै जति नाच्छ उति नाचेको नाचेँ उति नै अब नाचौँ नाचौँ लाग्ने। अझ मेरो साथीहरूसँग पनि सबैसँग यति धेरै घुलमिल भएर यति धेरै खुसी छु कि अब यति धेरै माया गर्नुभएको छ, माया साथ सपोर्ट गर्नुभएको छ, सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउँदो आगामी दिनहरूमा पनि यसरी नै माया र साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा त के भनौँ, विश्वासै छ भन्दा हुन्छ।
है?
हजुर, अनि आजको काम चाहिँ एकदमै धेरै रमाइलो भयो, सबैजना आउनुभयो, काम सघाउनु भयो। अझ आज त काम गर्ने भन्दा पनि यहाँबाट रेलिङबाट दर्शक बिनहरू चाहिँ एकदम धेरै देखेँ मैले त। अब उहाँ मेयर साहबले बोलाइरहनु भएको छ, सबैजना अब यहाँबाट हेरिरहनु भएको छ, कोही कोही चाहिँ आउनुभयो, अब आउनुभयो गर्नुभयो र पनि यसो एकछिन तल झरेर एक दुईवटा ढुङ्गा बोकेर गइदिनु भएकोमा पनि धेरै नै हुन्थ्यो। आज भनौँ कामहरू सबैजना आउनुभएको भए अलिक छिटो पनि सकिन्थ्यो जस्तो लाग्थ्यो। अलिक धेरै नै अब कोही त्यति आउनु मान्नु भएन, कोही हेरेरै जाँदै हेर्दै जाँदै त्यसै। आज चाहिँ धेरै दर्शक हुनुहुन्थ्यो। काम गराइ पनि रमाइलै भयो।
आज राम्रै भयो भनौँ आजको दिन एकदम।
ल, तपाईँको अन्तिममा नाम पनि सुनाइदिएर जानुभयो।
मेरो नाम चाहिँ सुम्निमा राई।